नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन मुग्लिन बजार चितवनबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत यो सडक परियोजनाको तेस्रो प्याकेज मुग्लिनदेखि मलेखुसम्मको भिडियो अपडेट गर्न गइरहेका छौँ। र करिब 38 किलोमिटर यो मलेखु मुग्लिन खण्ड चाहिँ लगभग अहिले 26 देखि 27% भौतिक प्रगति पुगेको जनाइएको छ र काम के कसरी अघि बढिरहेको छ हामी हेर्दै अगाडि बढ्नेछौँ। र मुग्लिनबाट लगभग लगभग मनकामना मन्दिरको गेटसम्म भने खासै काम भएको छैन र त्यहाँ पछिको भिडियो भने हामी विस्तृतमा प्रस्तुत गर्नेछौँ। त मनकामना मन्दिर केबल कार जाने बाटोमा चाहिँ आएका छौँ हामी। अब अगाडि हामी हेर्न सक्छौँ अब चाहिँ काम भइरहेको छ र मुग्लिनबाट मनकामना मन्दिरसम्म भने यस प्याकेज 3 को काम खासै भएको छैन। र हामी यता देख्न सक्छौँ मनकामना मन्दिरको गेट कट्ने बित्तिकै बायाँ साइडमा चाहिँ टेवावाल, दायाँ साइडमा पनि ग्याबिन पर्खाल बनाइएको छ। यस क्षेत्रको पहिल्यै चुम्लिङ टार, लेवा टार, कुरिन घाटमा चाहिँ पिच भइसकेको अवस्था हो। तर आजको दिनमा कुन कुन ठाउँमा चाहिँ नयाँ पिच भइरहेको छ, कुन ठाउँमा चाहिँ नयाँ पिच बेसहरू हालिँदैछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र मलेखुसम्मै के कस्तो काम अघि बढेको छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। तसर्थ यस नागढुङ्गा मुग्लिन सडक विस्तार परियोजनाको भाग 3 यो तेस्रो प्याकेजको मुग्लिन मलेखु खण्ड चाहिँ कति पनि नछुटाई हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै अब हामी रमाइलो डाँडामा चाहिँ आएका छौँ। र हामी हेर्न सक्छौँ रमाइलो डाँडामा पनि अब यसरी खनेर बेसहरू हाल्नको लागि चाहिँ काम अघि बढिरहेको र दायाँ साइडमा पनि त्यस्तै गरिएको अवस्था। र अब छिट्टै यता रमाइलो डाँडाबाट तल पनि पिच हुने प्रबल सम्भावना रहेको छ। र हामी हेर्न सक्छौँ यता कुरिनटारको यो सानो खण्डमा कालोपत्रे गरिसकिएको र फाइनल कालोपत्रे पनि गरिसकिएको अवस्था हामी यसरी देख्न सक्छौँ। र रमाइलो डाँडाबाट अब कुरिनटार कुरिन घाटतर्फ जाने सडक हामी हेर्न सक्छौँ यसरी कालोपत्रे भएको छ र खण्ड खण्ड गरेर चाहिँ यसरी कालोपत्रे गरिएको छ। र सम्भवतः यो बर्खा अगाडि चाहिँ 17 देखि 18 किलोमिटर चाहिँ कालोपत्रे हुनेछ भनेर जनाइएको छ। त्यो त हेर्न बाँकी नै छ। र 38 किलोमिटरमा एटलिस्ट आधी भाग चाहिँ कालोपत्रे गरिने, फाइनल कालोपत्रे गरिने भनेर भनिएको छ। इच्छा कामना गाउँपालिका वडा नम्बर 4 लेवाटारमा आएका छौँ हामी। कुरिनटार, रमाइलो डाँडा, लेवाटार र कुरिनटारको बायाँ साइडमा यसरी चाहिँ अब सडकलाई चाहिँ कम्प्रेस गर्न थालिएको छ। र अब छिट्टै कुरिनटार यो चार्जिङ स्टेसन समीप पनि अब कालोपत्रे गर्ने तयारी अघि बढिरहेको छ। र हामी देख्न सक्छौँ दायाँपट्टि बेसहरू हालिसकेपछि अब बायाँतर्फ पनि बेस हालेर चाहिँ कम्प्रेस गर्ने काम अघि बढिरहेको। र यसरी मनकामना गेटबाट चाहिँ अगाडि काम धमाधम सुरु भएको हामी देख्न सक्छौँ। र यता पनि ग्रेडर र कम्प्याक्टर हामी देख्न सक्छौँ। र हामी हेर्न सक्छौँ यता पनि धुलो औधी चाहिँ बढेको छ। भर्खर बेस हालेको सडकमा यसरी चाहिँ एकदम सुक्खा धुलो उडेको चाहिँ अवगत गराउन चाह्यौँ हामी। र धन धन दाउन्नेको धुलो जस्तै देखिएको छ अहिले। र यसरी चाहिँ काम अघि बढिरहेको जानकारी गराउन चाह्यौँ। र यो धुलो उडेको स्थान पनि बेसहरू हालेर चाहिँ अहिले छोडिएको अवस्था हो। र यहाँ पनि कुनै पनि बेला अब कालोपत्रे गर्नको लागि तयारै छ सडक, तर कालोपत्रे भने गरिएको अवस्था छैन। त्यही भएर पनि एकदमै त्यो सेतो धुलो उडिरहेको छ। र बाह्रसिङ्गे बियरको फ्याक्ट्री समीप हामी आएका छौँ। र यता पनि हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ सडकलाई चाहिँ खनेर अब बेसहरू हाल्नको लागि काम अघि बढ्न लागेको। र बाह्रसिङ्गेको फ्याक्ट्री जाने समीपको यो कुरिनटार क्षेत्र चार्जिङ स्टेसनबाट केही अलिकति अगाडिको दूरीमा चाहिँ पर्दछ। र यहाँ चाहिँ यसरी चाहिँ यहाँ कालोपत्रे गरिसकिएको अवस्था। र दायाँ साइडमा कालोपत्रे गरिसकेपछि अब बायाँ साइडमा पनि यसरी फर्स्ट लेयर अफ कालोपत्रे चाहिँ गरिएको अवस्था छ। र हामी हेर्न सक्छौँ कुरिनटारमा दायाँ साइडमा फाइनल कालोपत्रे र बायाँ साइडमा एक लेयरको कालोपत्रे भइसकेको अवस्था छ। र अलि अगाडि फेरि बेसहरू हालेर चाहिँ अब सम्याउने काम अघि बढिरहेको छ भने यता फेरि अर्को पहिलो कालोपत्रे लेयर पनि सम्पन्न भएको छ। र कुरिनटारमा चाहिँ धमाधम अहिले कालोपत्रे गर्ने काम अघि बढेको रहेछ। र बजार क्षेत्रमा 4 लेनको सडक बन्नेछ भनेर भनिएको छ। त्यही हिसाबमा काम अघि बढिरहेको छ।
र यस सडक आयोजनामा चाहिँ बजार क्षेत्रमा 4 लेन र अन्य क्षेत्रमा चाहिँ 2 लेनकै एसियन स्ट्यान्डर्डको हाइवे भनेर चाहिँ अगाडि प्रोजेक्ट बढेको छ। र सोही हिसाबमा अहिले हामी आएका छौँ कुरिनटारमा। र कुरिनटार ठुलै बजार रहेछ। मनोकामनाको गेटलाई हामीले कुरिनटार भन्थ्यौँ, तर त्योभन्दा अगाडि चाहिँ त्यो रमाइलो डाँडा हो। तल कुरिनटार सुरु भएको अहिलेसम्म पुरै कुरिनटारै छ। र अब अगाडि बढौँ, स्थिति कस्तो छ। र यता पनि देख्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ कालोपत्रे भएको भने बायाँ साइडमा अझै गर्न बाँकी छ। र दायाँ साइडमा चाहिँ पहिलो कालोपत्रे लेयर गरेर पनि दोस्रो फिनिसिङ लेयर पनि राखिसकिएको छ। नागढुङ्गा नौबिसे सडक विस्तार परियोजना अन्तर्गत अहिले चाहिँ हामी कुरिनटार, लेवाटार, रमाइलो डाँडामा चाहिँ पिच भएको देख्न सक्छौँ। र सायद अब पिच भएको यति नै होला र अगाडि हामीलाई लाग्दैन कि पिच भएको छ यस खण्डमा। र काम के कसरी अगाडि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चुम्लिङ टार र चुम्लिङ टारको यो पिच भएको स्थान पनि हामी हेर्न सक्छौँ। र कुरिनटारपछि अब चुम्लिङ टारमा चाहिँ यसरी पिच भएको छ एकातिर भने अर्कोतिर चाहिँ बेसहरू राखेर कम्प्रेस भइसकेको अवस्था र अब कुनै पनि बेला उता साइडमा पनि पिच हुने छाँटकाट देखिन्छ। र यसरी चाहिँ काम अघि बढिरहेको छ। यो हो चुम्लिङ टार चितवन। र यसरी चाहिँ दायाँपट्टि सम्झाउने काम अघि बढिरहेको छ भने बायाँतर्फ चाहिँ राम्रो कालोपत्रे बनिसकेको अवस्था छ। र अब चुम्लिङ टारबाट हामी अघि लाग्दैछौँ। र यता यो त्रिशुलीको साइडमा खासै काम भएको देखिँदैन। र यस्तो स्थानमा चाहिँ सडक 2 लेनको फराकिलो लेन हुनेछ, यहाँ चाहिँ 4 लेनको हुने छैन। र यसरी देश नेपाल च्यानलमा चाहिँ हामीले यसपटक चाहिँ नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजनाको प्याकेज बाई प्याकेजको चाहिँ अपडेट देखाउने चाहिँ प्रयास गरिरहेका छौँ। र अहिले चाहिँ हामी हेर्दैछौँ मुग्लिनदेखि मलेखुको खण्ड। पछि हामी अर्को पार्टमा चाहिँ अर्को भागमा चाहिँ फेरि मलेखुदेखि नौबिसे खण्डको गर्नेछौँ। र यी दुईटा खण्डको चाहिँ हामी भिडियो बनाउनेछौँ। र अर्को तेस्रो खण्ड नागढुङ्गा नौबिसेको भने हामी अहिले बनाउने छैनौँ र अलि पछि बनाउनेछौँ। त्यो त काठमाडौँमै केन्द्रित भएर पनि भिडियो बनाउन सजिलै हुन्छ। र अहिले चाहिँ यता हामी चितवनतिर टुर गरेको बेलामा चाहिँ यो दुईवटा खण्डको चाहिँ अपडेट गरौँ भन्ने चाहिँ हाम्रो लक्ष्य हो। र अहिले हामी देख्न सक्छौँ फिस्लिङ बजारमा पनि एकतर्फी चाहिँ कालोपत्रे भएको र यसरी पछिल्लो समय चाहिँ फिस्लिङमा हामीले कालोपत्रे भएको देखेका थिएनौँ, चुम्लिङ टारमा पनि देखेका थिएनौँ। र अहिले चाहिँ फिस्लिङमा पनि कालोपत्रे भएको, चुम्लिङ टारमा पनि कालोपत्रे भएको देख्दा खुसी लाग्यो। र कामले चाहिँ राम्रै प्रगति लिइरहेको छ अहिले यस खण्डमा। र अब फिस्लिङ कटेपछि भने कस्तो देखिनेछ त्यो हेर्दै अघि बढ्नेछौँ। र यसरी फिस्लिङमा चाहिँ एकातर्फी चाहिँ कालोपत्रे भएको छ, तर सडक सुचारू भएको छैन। त्यही भएर चाहिँ दायाँ साइडमा चाहिँ अलिकति भिडभाड देखिएको छ। र यता हेर्न सक्छौँ बेसहरू हालेर चाहिँ अब सम्माउने काम पनि अघि बढ्न लागेको फिस्लिङ बजारबाट अलि माथि। र मौवा खोलामा चाहिँ आएका छौँ। दायाँतर्फ चाहिँ नयाँ पुल बन्दैछ र धादिङ र चितवनको बोर्डर यही हो। र अब हामी चितवन जिल्लालाई छोडेर धादिङ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। मजिम टारमा हामी आएका छौँ अहिले। र मजिम टारको स्थिति यस्तो छ। र यहाँ पनि यो बजार एरिया हो र दायाँ र बायाँ हामी हेर्न सक्छौँ सडक फराकिलो छ। दुवैतर्फ चाहिँ अहिले चाहिँ नालाहरू लगाइसकिएको अवस्था छ मजिम टारमा। र चरौदी धादिङको यस्तो अवस्था छ, हामी देख्न सक्छौँ दायाँतर्फ टेवावाल, बायाँतर्फ चाहिँ यसरी नालाहरू जडान गरिसकेपछि अब बाटोलाई खनेर बेसहरू हाल्नको लागि चाहिँ तयारी अघि बढ्न थालेको छ चरौदीमा। र सबै सेक्सनमा चाहिँ मजाले काम भएको छैन भन्न चाहन्छौँ हामी। र उता चितवनतर्फ चाहिँ धेरै काम भएको छ, तर यता धादिङ साइडमा चाहिँ यस प्याकेजको चाहिँ खासै काम भएको देखिएन र अझै कामलाई तीव्रता दिए हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यो मोडमा हामी देख्न सक्छौँ टेवा वाल लगाइएको र यता पनि देख्न सक्छौँ विशाल पहाडलाई चाहिँ काटेर मजाले अहिले चाहिँ नालाहरू पनि जडान गरिसकिएको अवस्था। र यस्तो दृश्य हामी देख्न सक्छौँ। कुनै कुनै ठाउँमा भने कामले राम्रै गति लिएको देख्न सक्छौँ। र यता विशाल टार धादिङमा पनि अब हेर्न सक्छौँ हामी पुरानो पिचलाई चाहिँ उक्काइएको छ र अब यता पनि काम बढ्ने चाहिँ छड्काट देखिएको छ विशाल टार धादिङमा।
र दायाँ र बायाँ दुवैतर्फ हामी देख्न सक्छौँ नालाहरू जडान गरिसकेपछि सडक विशाल देखिएको छ र विशाल टारमा पनि 4 लेनको सडक हुनेछ। र यता बेसहरू हालेर चाहिँ बल्ल अब ग्रेडिङ गर्न लागि र उता कम्प्याक्टर पनि रेडी अवस्थामा बसिरहेको छ। र अब केही दिनमै भनौँ विशाल टारमा पनि पिच हुने प्रबल सम्भावना रहेको छ। बेनीघाट बजारमा चाहिँ आएका छौँ हामी र बेनीघाट बजारमा भने काम केही सुरु भएको छैन। बेनीघाट बजार धादिङको यस्तो अवस्था हामी देख्न सक्छौँ, कतै पनि काम भएको अवस्था छैन। रोराङ गाउँपालिकाको बेनीघाट बजार हो यो। सलाङघाट धादिङमा आएका छौँ हामी अब र सलाङघाटमा पनि काम खासै सुरु भएको अवस्था छैन सलाङघाट धादिङमा। र कतिपय सेक्सनमा हामी हेर्न सक्छौँ काम सुरु भएको अवस्थै छैन र यो भने राम्रो साइन होइन। र पहिला कुटो कोदालोले खनेर नागढुङ्गा नौबिसे सडक बन्यो, नौबिसे मुग्लिङ बन्यो, मुग्लिङ पोखरा बन्यो, सिद्धार्थ हाइवे बन्यो, सबै पूर्व पश्चिम उत्तर दक्षिणका राजमार्गहरू सबै बनेका हुन्। र अहिले हामी त्यही सडकलाई एक्सपान्सन गर्न पनि विदेशी ऋण खोजेर भनेकै समयमा पनि एक्सपान्ड गर्न सकिँदैन। त्यो जस्तो विडम्बना अरू के हुन सक्छ र? आफ्ना प्रतिक्रियाहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी मलेखुको बिल्कुलै समीप छौँ र मलेखु पुग्नै लाग्दाको दृश्य यस्तो छ र दायाँ र बायाँ हामी देख्न सक्छौँ दुवैतर्फ चाहिँ यसरी टेवा वाल लगाइएको। र अब बजारमा के कस्तो भइरहेको छ र पछिल्लो समय मलेखुमा चाहिँ केही पनि काम सुरु भएको थिएन र आजको दिनमा केही काम भएको छ कि त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ र हेरौँ के छ। र यो नागढुङ्गा मुग्लिङ सडक तेस्रो प्याकेजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ मलेखु बजारमै र मलेखुको पुल समीप। र त्यहाँबाट फेरि दोस्रो प्याकेजको काम सुरु भएको छ र त्यो पनि हामी अपडेट गर्नेछौँ, तर अर्को भागमा हामी प्रस्तुत गर्नेछौँ। र संक्षिप्तमा भन्नुपर्दा चाहिँ मुग्लिनबाट मनोकामना मन्दिरसम्म पुग्दा खासै काम भएको छैन र कुरिनटार, कुरिनघाट, लेवाटार, चुम्लिङटारमा पिच भइसकेको छ एकतर्फी र अझै सबैतिर पिच हुन बाँकी नै रहेको छ भने यसै परियोजनाको धादिङमा चाहिँ धेरै काम सुरु भएको छैन र आशा छ अब यो बर्खा अगाडि 18-19 किलोमिटर जसरी भनिएको छ त्यसरी कालोपत्रे होस्, हाम्रो शुभकामना भन्दै यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ मलेखु बजार धादिङबाट।